早上好。 अघि मलाई सुनिराख्नु भएको छ?
早上好。
好的，so 我们来开始今天的课。So आजको क्लास स्टार्ट गरौँ है त। सो हिजो हामीले थर्ड पार्टसम्म गरेको थियो। So today we'll start with initials. हिजो हामीले भनेको थियो। सो इनिसियल्सहरू हेर्नुभयो, इनिसियल्स एन्ड फाइनल्स?
खासै हेर्नै भ्याएन।
अनि यिनीहरू यो अगाडिकै इनिसियल्स अनि फाइनल्स यिनीहरू चाहिँ कण्ठ नभइकन चाहिँ अगाडि कोर्स बढाउँदा हजुरलाई नै गाह्रो हुन्छ। सो त्यसलाई चाहिँ घरमै मजाले फोकस गर्ने है। ल, ओके, ट्राई गरौँ let's. So listen to the recording, write down the initials you hear and read the syllables aloud. यो भनेको चाहिँ यहाँ अगाडिपट्टि चाहिँ अब उसले प फ म फ कुन साउन्ड बोल्छ, सो त्यो सुनेर अल्फाबेट लेख्नु पर्यो है त। इनिसियल्सहरू हामीले पढेको 21 वटा इनिसियल्समा उसले म भन्यो भने म लेख्ने, अब MAI माई भनेको छ भने म लेख्ने, HAI high भनेको छ भने एच लेख्ने। सो कुन सुनिन्छ आफूले त्यो फिलअप गर्ने। 20सम्म। पछाडि भनेको हाम्रो फाइनल्स लेखेको छ है त। सो म अडियो प्ले गर्छु, एकचोटि ट्राई गर्नुहोस्।
हस्।
四、听录音，写出听到的声母并朗读。
Listen to the recording, write down the initials you hear, and read the syllables aloud.
一、掰。二、坏。三、叫。四、皮。五、满。六、火。七、去。八、小。九、雀。10、下。
के 10 नम्बरसम्म फेरि रिसुन्नुहोस् अनि फेरि त्यो लेखेकै कुरा फेरि साउन्ड सुन्ने, त्यही लेखेको छ कि त्यही भनेको छ कि छैन याद गर्ने है।
ल।
四、听录音，写出听到的声母并朗读。
Listen to the recording, write down the initials you hear, and read the syllables aloud.
一、掰。二、坏。三、叫。四、皮。五、满。六、火。七、去。八、小。九、雀。10、下。十。
ओके, ल फर्स्टमा 10 नम्बरसम्ममा चेक गरौँ है। सो वानमा हजुरले कुन इनिसियल्स लेख्नुभयो?
ई।
ई, EAI।
हजुर।
ओके, EAI हाम्रो त्यो वाला चाइनिजमा कुनै पनि वर्ड्स छैन है। यो चार्ट हेर्नुहोस् भनेको थिएँ मैले। सो यो चार्टमा हजुरको यो जहाँ जहाँ ब्ल्याङ्क देखाएको छ त्योसँग भनेको चाहिँ वर्डहरू फर्म भएको छैन। सो जस्तै क प्लस I, जी र आई मात्र कि यो वाला वर्ड्स छैन। क प्लस इए यो वाला वर्ड्स छैन। भएको वर्ड्सहरू चाहिँ कु, क्वा, को, क्वाई, कुई, क्वान। सो जहाँ जहाँ ब्ल्याङ्क छ यिनीहरूमा कुनैमा पनि वर्ड्स बनेको छैन भनेको है त। सो तपाईँले भन्नुभएको वर्ड्स पनि यो चार्टमा काहीँ पनि छैन। सो उसले त्यहाँनिर के भनेर प्रोनाउन्स गरेको थियो त? पाई। अब पाई लेख्नको लागि के हुनु पर्यो त?
पाई लेख्नलाई पी, बी।
इङ्ग्लिसमा पी भयो, चाइनिजमा के हुन्छ?
बी।
बी,对, बी हुनु पर्यो। त्यस्तै अब सेकेन्डमा उसले के भनेको थियो त?
वाइ।
ओके, why. So के हुनु पर्यो त? ह प्लस why हुनु पर्यो नि त। ह।
हजुर।
चाइनिजमा ह भनेको के हो त?
वाइ।
वाइलाई ह भनेर पढेको छ र?
वाइ।
ह भनेको एचलाई भनिन्छ। So H. Okay, सानमा के लेख्नुभयो थ्रीमा?
सानमा एस।
एस। ल सुन्नुहोस् है, यसमा के भनेको छ भनेर। च्याउ।
च्याउ सी।
सी आयो भने इनिसियल्स हेर्नुहोस् त, सी आयो भने के हुन्छ त? छ हुन्छ। सो च्याउ भनेको के? च भन्ने साउन्ड आउनु पर्यो। के पढेको छ च भनेर? च ची के पढेको छ हामीले? च्याउ।
च्याउ।
सो जे। ओके, फोरमा?
फोरमा I.
Okay, I already छ पछाडि, अगाडि इनिसियल्स लेख्नु पर्यो।
आर।
अर।
ER।
Okay, यसमा अर भनेको थियो र फोरमा फी भनेको थियो। फी भनेपछि के लेख्नु पर्यो त?
P.
P. Okay, 5।
N को।
ओके, फाइभमा ए।
ए।
ए अलरेडी लेखिसकेको छ पछाडि।
एन।
ओके, एम मात्र है त। जस्ट हामीले त्यसमा इनिसियल मात्र लेख्नुपर्ने हो। यो ए ओ भनेको यिनीहरू फाइनल्स हो। मान। सिक्समा?
Wow H.
Okay, S हो। ह प्लस उ हो, हो। 7।
U R U H.
Okay, यसमा चाहिँ छु भनेको थियो। सो छु भनेको चाहिँ के हो त? क्यु वाला हो। हामीले चाहिँ यसलाई चाहिँ क्यु र आईलाई हामीले के भनेर पढेको थियो त? ची, त्यसपछि छी, होइन?
जी। हजुर।
त्यसमा छी। सो क्यु र युले चाहिँ छु भन्ने मिनिङ आउँछ है त।
हस्।
ओके, 8।
एटमा च्याउ जे।
ओके, यसमा चाहिँ स्याउ।
जे।
अब जे भनेको त च भनेर साउन्ड आउँछ, च्याउ हुनु पर्यो। च्याउ थर्डमा छ।
ए।
सो यसमा चाहिँ स्याउ।
सी।
सी भनेको छ हो।
च्याउ क्यु।
क्यु मिन्स छी।
स्याउ।
स्याउ। S.
X है, X र I लाई हामीले C भनेर पढेको छ, सो XIA हो, स्याउ। 9।
9, U भनेपछि E।
यसमा के प्रोनाउन्सिएसन सुन्नु भएको थियो हजुरले अगाडि? कुन इनिसियल्स भनेको थियो? छ्वे।
C।
C भनेको चाहिँ क्लियर छ भनेर सुनिन्छ कि। छ भन्ने साउन्ड आयो भने मात्र C लेख्न मिल्यो। यसमा चाहिँ छवाला साउन्ड, छेत्री छवाला छ भन्ने साउन्ड आएपछि चाहिँ Q भनेर लेख्नु पर्यो।
Q। Q।
है। ओके, 10।
याओ भनेपछि छ्या, X।
Okay, स्या, XIA, स्या। ल, 11 to 20 है त। फेरि अडियो सुन्नुहोस् अनि कन्टिन्यू लेख्ने।
हुन्छ।
1、讨。12、刀。13、奶。14、买。15、个。16、烤。17、来。18、海。19、炮。20、飞。
8、位。9。
9、雀。
ओके, 20 भने 11 भनेदेखिको स्टार्ट गर्ने है लेख्नलाई।
10、下。11、讨。12、刀。13、奶。14、买。15、个。16、烤。17、来。18、海。19、炮。20、飞。
ल, ओके, 11 मा के लेख्नुभयो?
How. H.
Okay, how, how के के भन्नुभयो?
H.
Okay, HO how हुन्छ। सो यसमा how भनेको थियो र यसमा भनेको थियो थाओ।
थाओ।
त्यो कुन हुन्छ थाओ?
थाओ, थ, T, T.
टी, थ भनेको टी। 12।
आऊ, हाउ।
एच।
हजुर।
ओके, यसमा भनेको थियो ताओ।
ताउ। ताउ टी नै होला।
डी, त भनेको डी है, टी भनेको मात्र थ।
ताउ।
ओके, 13।
AI O Y.
ए, 13मा वाइ थिएन, वाइएआई भन्ने वर्ड्स नै छैन है, याई भन्ने छैन। सो यसमा 13मा भनेको थियो नाइ।
एन।
ओके, 14।
I भनेपछि ट्वाई सी।
My.
My M.
15।
A.
क।
एस।
एस भन्ने बित्तिकै त स स स वाला साउन्ड आउनु पर्यो। क।
के।
के मिन्स ख।
सी।
के भनेको क। इनिसियल्स नै हेर्नु पर्यो है, इनिसियल्स फाइनल्स नआइकन हजुरलाई लास्टै गाह्रो हुन्छ चाइनिज पढ्नलाई। ओके, 16।
16।
खाओ।
के।
ओके, के। 17। लाई।
लाई L.
18।
I I C.
High.
K A K.
High.
I H.
19, फाउ।
How F.
फाउ।
How P.
फेइ। ओके, लास्टकोमा फेइ।
A P.
फ साउन्ड आउँछ, फेइ।
फ।
फेइ र फेइ।
A P.
F वाला फेइ।
P.
P को वालामा चाहिँ फ भन्ने साउन्ड आइहाल्छ है त। सो एकचोटि अझ पनि यो इनिसियल्स र फाइनल्स मजाले हेर्नुहोस् है। यो अब यो अप्सन लिँदै गरेको वाला छ। सो यो दुईटा चाहिँ मजाले घरमै प्र्याक्टिस गर्नुभयो है। हामीले क्लासमा दुई तिनवटा अहिलेसम्मको क्लासमा हरेक क्लासमा फर्स्टमा हेरेको छ। सो सेल्फ प्र्याक्टिस पनि हुन पर्यो ल यसलाई चाहिँ। सो यो फाइनल्सवाला पार्ट अझ इनिसियल्स भन्दा गाह्रो हुन्छ। सो फर्स्टमा अरू गरौँ अनि त्यसपछि यसलाई चाहिँ लास्टमा डिस्कस गरौँ है त। सो अर्को छ, listen to the recording, add the tone marks you hear and read the syllables aloud. So यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ you have to put the tone है। सो टोन कहाँ कहाँ लाउने भन्दाखेरि we will put tone only in इनिसियल्समा लाउने कि फाइनल्समा लाउने त टोन?
फाइनलमा।
ओके, फाइनलमा मात्र टोन लाग्छ। सो फर्स्टमा हाम्रो के हुन्छ त? आ, अ, इ अनि
ओ।
ओ, आ, ओ, अ, इ, उ, उ। ल, यति मध्येमा अब टोन चाहिँ हामीले सुरुमा जुन यो फाइनल्स आएको हुन्छ, सेन्टेन्समा जुन सुरुमा यो यति मध्येमा फाइनल्स अगाडि आएको हुन्छ, हामीले चाहिँ त्यसमा गएर चाहिँ टोन लगाउँछौँ। जस्तै अघि हामीले यहाँनिर JIAO यति पढेको थिएँ, च्याउ भनेर पढाएको थिएँ होइन। सो यसमा चाहिँ अब ए यो AOEIU अनुसार सबैभन्दा फर्स्टमा कुन फाइनल्स आउँछ त यहाँनिर?
हजुर। IOU, IAO।
Okay, I पनि फाइनल्स हो, ए पनि फाइनल्स हो, ओ पनि फाइनल्स हो, बट हाम्रो फाइनल्स भावल्सको अर्डरमा सबैभन्दा सुरुमा कुन चाहिँ यो अल्फाबेट छ त?
I.
Okay, त्यहाँ आई छ, बट ए है, एबाट स्टार्टिङ भएको छ।
यहाँ त ए। ए।
सो यहाँनिर ए पनि आएको छ भनेपछि हामीले टोन गरेर केमा लाउँछौँ त? एमा।
एमा।
अब इफ त्यहाँनिर ए नभइकन JIA मात्र छ भने कुनमा टोन लाउने? ओ चाहिँ छैन अरे।
आईमा।
ओके, आईमा लाग्दैन, किन? सुरुमा आउने भनेको हाम्रो के हो त? ए नै आउँछ। सो एमै टोन लाग्ने भयो। अब H E I केही छ अरे। ल, अब यसमा कुनमा टोन लगाउनु त हामीले?
I.
Okay, आ पछि ओ आउँछ, यहाँनिर आ पनि छैन, ओ पनि छैन, के आयो त?
ई।
अ ई आयो। सो ई पछि मात्र आई आउने रहेछ। सो हामीले आईमा लाउँदैनौँ, केमा लाउँछौँ त? ईमा टोन लाउँछौँ। अर्को थियो हामीले पढेको, ओके, HUI। ल, यसमा कुनमा टोन लाउने होला त?
I.
Okay, I, because you भन्दा अगाडि के आउँछ त? आई आउँछ। सो हामीले टोन केमा लाउँछौँ त? You आईमा टोन लाउँछौँ आई।
I.
अर्को त्यस्तै हामीले अघि यहाँ लेखेको थियो ह्वाई, HUAI, ह्वाई। सो यसमा कुनमा टोन लाउने होला?
ए।
ए, because ए सुरुमा आउँछ, सो ह्वाईमा टोन लाउँछौँ। सो टोन लाउने बेलामा अब यहाँनिर पनि सबै हाम्रो के छ त? अगाडिको पार्ट भनेको Q, J, M, K, H, these all are initials. So पछाडिको यु, आ, ओ, अ, इ, औ, यिनीहरू भनेको चाहिँ हाम्रो के हो त? फाइनल्स हो। सो टोन जति जम्मै फाइनल्समा मात्र लगाउने। अब अडियोमा उसले पु थर्ड टोन बनेको छ भने कर्भ टोन राखिदिने, पु फलिङ टोन राख्ने, पु फर्स्ट टोन, पु सेकेन्ड टोन। सो कुन टोन बोलेको छ यो फाइनल्सको अनुसार सुरुमा कुन आएको छ त्यो अनुसार हेरेर टोन राख्नु पर्यो। अब यहाँ ए र ओ छ, तर उसले प्रोनाउन्स गरेको छ how, falling टोनवाला how भन्थ्यो अरे। सो how भन्ने बित्तिकै कहाँनिर लगेर राख्नु पर्छ? हामीले एमा लगेर लाउनु पर्यो, ओमा लगायो भने मिस्टेक हुन्छ है।
एमा। हुन्छ।
ल, यो एकचोटि गरौँ 6 नम्बरको।
6，听录音，写出听到的声调并朗读。
Listen to the recording, add the tone marks you hear, and read the syllables aloud.
一、不。二、好。三、克。四、七。五、没。六、有。七、妈。八、姐。九、个。10, 歌。11, 地。12, 女。13, 条。14, 买。15, 灰。16, 画。17, 哪。18, 国。19, 叫。20, 儿。
सबैमा टोन लगाउनु भयो त?
हजुर।
ल, एकचोटि यहीँनिर एन्सर चेक गरौँ। सो नमिलेकोमा म टोन भन्छु, अनि त्यसैलाई करेक्सन गर्नुहोस् है ल।
हुन्छ।
ओके, ल, फर्स्टकोमा कुन टोन राख्नुभयो?
You.
Okay, कुन टोन? फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थमा?
युमा।
ओके, युमा कुन टोन?
कर्भ।
ओके, यसमा के भनेको थियो त? पु।
पु भनेर भनेपछि राइजिङ।
पु।
फलिङ।
ओके, फलिङ, किनभने पु, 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 पु। सो पु अलिक छिट्टो झट्ट बोलिन्छ। So this is falling tone. Second.
How.
Okay, tone.
Falling, falling.
How.
Curve, curve.
Okay, how, that means curve tone. Third.
कि।
ख, कि होइन, ख।
फलिङ।
ओके, ख, falling tone. Four.
कुइ।
No, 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 four.
फोरको QI, कुइ होइन?
छि।
छि, छि भनेपछि त्यो फर्स्ट वाला।
ओके, छि फर्स्ट टोन।
फर्स्ट।
उमा फाइभमा?
मी भनेपछि फलिङ। माई।
मे।
कर्भ।
मे।
मे फलिङ।
मे राइजिङ टोन है। सिक्स।
You.
यौ, उ आउनु पर्यो नि त लास्टमा, यौ।
यौ, कर्भ।
Okay, curved. Seven.
Rising.
मा।
मा, कर्भ।
मा।
राइजिङ।
स्मुथ वेमा बोल्दा मा, फर्स्ट टोन राइजिङ हुँदा फेरि मा मात्र हुन्छ है त।
कर्भ।
मा फर्स्ट राइजिङ। के अरे, फर्स्ट टोन।
ए, First.
Eight.
जी।
जी प्लस अ, चिए।
जे।
चिए।
जे कर्भ।
अह, जे भन्नु मिल्दैन, यसलाई हामीले च, ची भनेर पढेको छ, जेराईलाई ची, सो ची नै भन्नु पर्यो है।
हुन्छ, ची।
चिए, थर्ड टोन।
कर्भ।
ओके, नाइन।
जे।
क।
क, राइजिङ।
क।
क, फलिङ।
फलिङ। ओके, 10।
कर्भ।
क।
राइजिङ।
क।
First.
First क। Okay, 11.
Falling.
T, falling. 12.
Curve, third वाला।
न्यु कर्भ। यो भनेको चाहिँ हामीले न्यु भनेको चाहिँ केटीलाई भन्छ है। अनि जहिले पनि केटीलाई प्रोनाउन्स गर्दा यसको फिनिन टोन भनेको चाहिँ थर्ड टोन नै हुन्छ विथ दुईटा थोप्ला। That means girl भनेको है त यो चाहिँ। ओके, 13.
कर्भ।
ख्याउ।
कर्भ।
ख्याउ भनेको कर्भ। ख्याउ।
फलिङ।
ख्याउ। राइजिङ। 14.
राइजिङ।
माई।
Curve.
Curved. My, that means curved. Okay, 15.
Rising.
Hui.
Falling.
Hui.
Curve.
Hui. Smooth वेले बोलिन्छ भने that's first tone. अर्को छ HUA, कुन टोन राख्नुभयो त?
यो
ह्वा।
हुवा। हुवा।
टोन।
हुवा भनेपछि राइजिङ।
ह्वा।
हुवा भनेपछि कर्भ।
फलिङ। कर्भ हुनको लागि चाहिँ अलिकति लामो तरिकाले प्रोनाउन्स गर्नुभयो। ख्वा, आ, जेमा पनि लास्टमा आ, अ, इ यस्तो साउन्ड आयो भने चाहिँ कर्भ टोन है। अनि छिट्टो तरिकाले आ, अ, इ, उ गरे प्रोनाउन्स हुन्छ भने that's falling tone. 17.
ना अनि राइजिङ।
ना।
फलिङ।
ना।
कर्भ।
18.
Wow, curve.
को, को।
भनेपछि
राइजिङ।
राइजिङ।
Okay, 19.
च्याओ, curve.
च्याउ।
च्याओ भनेपछि फलिङ।
ओके, च्याउ, that means falling. अनि 20मा छ अर, कुन वाला अर भनेको?
अर भनेपछि
अर।
अर फलिङ।
अर फलिङ हुनलाई अर हुनु पर्यो।
राइजिङ।
राइजिङ टोन है, this one is rising. ल, नेक्स्ट छ हाम्रो match the pictures with the dialogue. So हामीले पढेको लेसन वानमा पढेको डायलग्सलाई चाहिँ पिक्चरसँग म्याच गर्नु पर्यो। सो फर्स्टमा we'll look towards pictures. So पिक्चरमा के छ त? यहाँनिर फर्स्टको पिक्चरमा हेर्नुहोस् त, एकजना केटी छ, बच्चा छ, त्यसपछि अर्को भनेको ठुलो मान्छे होला, हाइटहरू अलिक अग्लो छ, अनि उसको फेसियल एक्सप्रेसन चाहिँ अलिकति डिफ्रेन्ट छ है। सेकेन्ड पिक्चर हेरौँ। सेकेन्ड पिक्चरमा के छ त? एकजना एल्डर लेडी छ, अलिकति बुढो केटी छ, अनि त्यसपछि भनेको एउटा यङ गर्ल छ। सो अब यो पिक्चरमा के हुनसक्छ त? मेबी सी is, हामीले पढेकै भनेको फर्स्ट च्याप्टरमा ग्रिटिङ गर्ने मात्र पढेको छ। सो सरी र ग्रिटिङ पढेको छ। So maybe she is saying sorry and the or maybe she is greeting. So facial expression हेर्दाखेरि के गरेको जस्तो देखिएको छ?
ग्रिटिङ।
कि मेबी ग्रिटिङसँग सरीसँग रिलेट छैन होला, because सरी भन्दाखेरि कोही पनि यसरी हाँस्दैन होइन त? थर्डमा छ दुईजना साथीहरू, they are shaking hands, उनीहरू एकअर्कालाई मिटअप गरे जस्तो छ, ग्रिट गरे जस्तो छ। अनि लास्टको पिक्चरमा छ एकजना टिचर विथ कतिजना त? 1, 2, 3, more than one student, that is three students. So अब हामीले पढेको एकजनाभन्दा बेसी हुँदाखेरि के युज हुन्छ त? मन, मन भन्ने वाला प्लुरलवाला युज हुन्छ है त। ल, फर्स्टमा let's look first dialogue.
के भनेको छ त यहाँनिर?
你好。
नि हाओ। अनि बीले पनि नि हाओ। सो एले पनि नि हाओ भनेको छ, बीले पनि नि हाओ भनेको छ। That means कि त आफूसँगको साथीसँग ग्रिट गरे होला, कि त आफूभन्दा जुनियरलाई ग्रिट गरेको हुनसक्छ। सो अप्सन फर्स्ट पिक्चरसँग म्याच हुन्छ होला त यो?
यो हुँदैन होला।
के हुँदैन। सेकेन्ड पिक्चरसँग?
हुँदैन।
थर्ड?
हुन्छ होला, साथीहरू होइन।
ओके, because they are साथी, सो उनीहरूले एकअर्काले नि हाओ अनि नि हाओ, हेलो हेलो भनेर ग्रिट गरेको छ। So this is option 1. अब सेकेन्डमा हेरौँ, के भनेको छ त?
您好。
निन हाओ। बीले के भन्यो?
你好。
नि हाओ। सो यहाँ चाहिँ के छ त अब ठुलो मान्छेसँगको ग्रिटिङ तपाईँ रेस्पेक्टेड वे गरेर बोलेको छ उसले भनेपछि यो option वानसँग, ओके, this one.
你好。उही हजुर।
ओके, किनभने यहाँ अलिकति बुढो मान्छे छ, यो केटीले रेस्पेक्ट दिएर बोलेको छ।
您好。
so to. थर्डमा के छ त? यसमा पनि निन हाओ अनि बीले के भन्छ?
你们好。
निमन हाओ।
हजुर, यो चाहिँ त्यो त्यो हो यो वाला हजुर।
कुन अप्सन? This one? ओके, because यहाँनिर टिचर एकजना छ, बच्चाहरू सबैजनाले निन हाओ भनेर ग्रिट गर्यो, एन्ड then टिचरले एकैचोटि के गरेको छ त?
हजुर।
सबैजनालाई निमन हाओ भनेको छ। So option 3। अब बाँकी रहेको छ लास्टमा के छ त? फर्स्ट पिक्चर बाँकी रहेको अप्सन पनि कुन बाँकी छ त? Four option.
हजुर।
So this is four option. फोरमा के भनेको छ त?
没关系。
对不起。
对不起，没关系。
对不起。
对不起， सरी भने होइन?
ऊ केटीले सरी भनिरहेको होला, त्यही भएर एक्सप्रेसन पनि अलिकति डिफ्रेन्ट छ अनि 没关系, it's okay वाला छ।
केही छैन।
अप्सन फोरसँग म्याच गर्छ। नेक्स्ट छ हाम्रो करस्पोन्डिङ स्ट्रोक, that means हामीले पढेको स्ट्रोकहरू, तिनीहरूलाई चाहिँ यहाँनिर लेख्ने वे सिकाएको छ। सो फर्स्टमा छ हङ। यो चाहिँ हाम्रो क्यारेक्टर पार्ट है। अब 4 नम्बरमा हाम्रो रिडिङ यिनीहरू पार्ट सकिसकेपछि के आउँछ त? Character part that is called हान च, हान च है। यो भनेको चाहिँ क्यारेक्टर भनेको चाइनिज क्यारेक्टरलाई चाहिँ हान च भन्छ है त। सो यहाँनिर के छ त? हङ, फर्स्टमा हङ लेख्न सिकाएको छ एउटा, हङ हङ हङ। त्यसपछि छ सु। सो सु लेख्नलाई के गर्नु पर्यो त? This light one is सु अनि यो डार्क वान is हाम्रो हङ। सो फर्स्टमा के लेख्नु पर्ने रहेछ त? हङ। त्यसपछि we write सु, भर्टिकल लाइन, हङ सु, हङ सु, हङ। नेक्स्ट छ फिए। सो फिए लेख्नु भनेको हाम्रो right falling, sorry, left falling. So left फलिङमा यो लाइट कलरको भनेको हाम्रो फिए and then darker one is ना, फिए ना। अर्को पढेको थियो हामीले तियान, that means dot. So हङ फिए सु तियान तियान हङ थिए ना। अर्को छ ना, हङ फिए एन्ड then ना। सो यो माथिको भनेको स्ट्रोक लेख्न सिकाएको। अब त्यही स्ट्रोक फलो गरेर हामीले मुनि के गर्नु पर्यो त? क्यारेक्टर लेख्नु पर्यो। So this part is your homework है। यो क्यारेक्टर सबै पार्ट होमवर्क भयो। So what you have to do is write the stroke. यहाँ जसरी सिकाएको छ त्यसरी लेख्ने। सो यी लेख्नलाई जस्ट हङ मात्र तान्दा हुन्छ। सो हङ। अब अड लेख्नको लागि हङ हङ, अगेन हङ, सान, हङ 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 एन्ड then फान। 十 लेख्नलाई फर्स्टमा के लेख्नु पर्यो त? हङ, हङ एन्ड then सु, पा, फे, फे, ना, लिउ। फर्स्टमा तियान, त्यसपछि के रहेछ? तियान, हङ, तियान, हङ, फे, तियान, हङ, फे, ना। सो यसरी चाहिँ तपाईँले पनि क्यारेक्टर प्र्याक्टिस गर्ने। अनि त्यसपछि यो बाँकी रहेकोमा चाहिँ फेरि स्ट्रोक वाइजै लेखेर प्र्याक्टिस गरे पनि भयो, or you can directly write character, पाको क्यारेक्टर डाइरेक्टली लेखेर प्र्याक्टिस गरे पनि भयो है त। सो यो सबै बक्सहरू चाहिँ फिलअप गर्ने। एन्ड अर्को के गर्नुहोस् भन्दाखेरि अब ई को मिनिङ के हो त यहाँ साइडमा लेख्ने। अर्को मिनिङ इङ्ग्लिसमा के हो? Right here. So ई भनेको 1 हो भने 1 भनेर लेख्ने साइडमा। 2, अब 3 भनेको के हो? सो यहाँ के छ त? सुर। सो सुरको मिनिङ लेख्ने, पा, अनि त्यसपछि लिउको मिनिङ लेख्ने है। So this is your assignment. यो चाहिँ लेखेर अनि त्यसपछि ग्रुपमा सेन्ड गर्नुहोस् है त। So next one is, okay, यो फाइनल्स लेख्नेवाला छ। सो यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि अगाडि इनिसियल्स अलरेडी लेखिदिएको छ। सो माथि चाहिँ हामीले पछाडि फाइनल्स लेखेको थियो, just we write initial. But here चाहिँ अलरेडी इनिसियल्सहरू लेखिदिएको छ। सो हजुरले चाहिँ अब यस्तै आई, ए, औ, आओ यिनीहरूले प्रोनाउन्स गर्छ। जस्तै च्याउ, च्याउ हुँदाखेरि जेआई प्लस आउ च्याउ, ह प्लस ए हे, ए अ ए त्यस्तो आउनु पर्यो है त। सो योहरू चाहिँ विथ टोन लेख्नुपर्छ, किनभने जहिले पनि फाइनल्समा टोन राख्ने हो। सो टोन पनि याद गर्नुपर्छ। अनि त्यसपछि अर्को भनेको फाइनल्स, कुन फाइनल्स भनेको छ त्यो पनि लेख्नुपर्छ। सो कम्पेरिङ टु इनिसियल्स यो पार्ट अलिकति गाह्रो हुनसक्छ। सो फर this चाहिँ हजुरले एकचोटि मजाले this one chart यो खोलेर हेर्ने हो है त।
हुन्छ।
सो म अहिले क्लास आज यतिमै इन्ड गर्छु। सो बाँकी रहेको टाइम 6 बजेसम्म त हजुर यतिकै पनि क्लास लिएर बस्ने टाइम हो। सो त्यतिन्जेल टाइमलाई चाहिँ यो इनिसियल्स र फाइनल्स आफैले रिड आउट गर्ने, कपीमा पोइन्ट गर्ने, लेख्ने। अनि भोलिको क्लासमा चाहिँ हामी यो फाइनल्स लेख्नेवाला पार्ट गर्छौँ है त, this one.
हुन्छ, हुन्छ, हस्।
ल, अनि यसको चाहिँ अर्को मेन याद गर्ने भनेको अघि मैले भनेको ब्ल्याङ्कहरू भएको ठाउँमा अब प प्लस ई वाला, यो प प्लस अ बी र ई भन्ने वर्ड मात्र छैन है, कि त यो बिइआई भएर आउँछ कि त बिइएन भएर आउँछ। सो यिनीहरूलाई प्रोनाउन्स गर्नलाई टोन पनि यहाँनिर छ। अनि कुन कुन वर्डहरू बन्दो रहेछ, जीबाट कङ, कोङ, कु, क्वा, को, सो यस्तो वर्ड्सहरू पनि हेर्ने। भोलि उसले प्रोनाउन्स गर्ने वर्ड भनेको यिनीहरू नै हो है त। सो 36 वटा फाइनल्स हेर्नुहोस् अनि इनिसियल्स कपीमा लेख्ने, बरु लेखेर प्र्याक्टिस गर्नुहोस् है त यो चाहिँ।
हस्।
सो अहिलेको बाँकी रहेको टाइममा यही गर्नुहोस्।
हस्।
अनि will do others tomorrow है त। सो 谢谢，再见。
谢谢，再见。
क्यारेक्टर पार्ट चाहिँ लेखेर सेन्ड गर्नुहोस् ल ग्रुपमा।
हस्।